तपाई या तपाईको वरपर नेपाल र नेपालीसँग सरोकार राख्ने कार्यक्रम हुँदैछ भने हामीलाई खबर गर्नुहोस्। तपाईको सन्देशलाई हामी संसारभर पुर्याउनेछौँ।
सम्पर्क White Himal Television. Phone number 212-302-5002. Email info@whitehimal.tv. Website whitehimal.tv.
दर्शकवृन्द नमस्ते। कार्यक्रम ल एन्ड लयरको नयाँ अङ्कमा यहाँलाई स्वागत छ। म सूर्य थापा। कार्यक्रम ल एन्ड लयर तपाईँ संसारभर छरिएका आम दर्शकको लागि व्हाइट हिमाल टेलिभिजनले अमेरिकन कानुन सम्बन्धी जानकारी दिने उद्देश्यले तयार पारेको कार्यक्रम हो। यो कार्यक्रम हरेक हप्ता व्हाइट हिमाल टेलिभिजनमा आउने गर्दछ र यस कार्यक्रममा तपाईँ संसारभर छरिरहेका दर्शकले आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ, अमेरिकन कानुन सम्बन्धी नयाँ नयाँ अपडेट पनि जान्न सक्नुहुन्छ। हामीसँग सधैँ जस्तै वरिष्ठ अधिवक्ता खगेन्द्र जीसीजी हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ र हामी तपाईँका जिज्ञासा पनि लिन्छौँ र तपाईँका जिज्ञासाको समाधान पनि गर्ने गर्दछौँ। तपाईँसँग भएका जिज्ञासा अनि नयाँ नयाँ अपडेट सुरु गर्ने कार्यक्रम ल एन्ड लयरको आजको अङ्क सुरु गरौँ, सधैँ जस्तै विभिन्न खालको अपडेट लिएर। तर त्योभन्दा पहिला आउन सुरु गरौँ कार्यक्रम ल एन्ड लयरमा हाम्रो वरिष्ठ अधिवक्ताजीलाई स्वागत गर्दै। खगेन्द्र यहाँलाई स्वागत छ अनि सन्चै हुनुहुन्छ?
Thank you. एकदम ठिक छ। यहाँ कस्तो हुनुहुन्छ?
हजुर, ठिकठाक छ। अब जस्तै हामी कार्यक्रम ल एन्ड लयरमा विभिन्न खालको अपडेट पनि दिने गर्छौँ। यो हप्ता नयाँ नयाँ अपडेट के भएको छ खास अहिले?
अब नम्बर वान त सबैले सुनिरहनु होला, अब चाहिँ नेपालको चाहिँ माओवादी जुन एउटा टेरोरिस्ट लिस्टमा थियो त्यसलाई चाहिँ अहिले चाहिँ डिपार्टमेन्ट अफ स्टेटले चाहिँ रिभोक गरेको छ, डिलिस्टिङ भनेर रिभोक गरेको छ पहिलाको चाहिँ डिजिग्नेसनलाई।
हजुर, हजुर,
अब यो चाहिँ सेप्टेम्बर 6देखि इफेक्टिभ गरेको छ, सेप्टेम्बर 6, 2012देखि।
हजुर,
अब यो पहिला त के थियो भन्दाखेरि चाहिँ लिस्टिङको मतलब के भने त्यो टियर 3 ग्रुपमा राखेको थियो। टियर 1मा त अब अलकायदा जस्तो पर्छन्, त्यसपछिको टियर 2मा त्योभन्दा अलिक बेग्लै खालका ग्रुपहरू पर्छन्, टियर 3मा चाहिँ के भन्दाखेरि चाहिँ एक्सक्लुजन लिस्टमा राखेको हो।
हजुर,
र त्यो ग्रुपबाट चाहिँ अहिले चाहिँ के भने माओवादीलाई चाहिँ नेपाल गभर्मेन्टले नेपाल गभर्मेन्टको पावरमा पनि आएको र उनीहरूले चाहिँ पिसफुल चाहिँ के भने रिजोल्युसन गर्ने सक्ने भन्ने किसिमको एउटा चाहिँ अपर्च्युनिटी दिने भन्ने हिसाब किताबमा उनीहरूलाई चाहिँ डिलिस्टिङ गरेको छ। र यसको मतलब यो होइन कि अब तिनीहरू चाहिँ के भने अब they are completely out of the picture भन्ने कुरा त होइन, तर के भने this provides the Maoist के भने एउटा अपर्च्युनिटी दिइरहेको छ कि रेसिप्रोकेट गरेर भोलि आएर चाहिँ हामीले चाहिँ डिलिस्टिङ गऱ्यो, यिनीहरू चाहिँ पिसफुल एउटा डेमोक्रेटिक प्रोसेसमा जाने एउटा चाहिँ अपर्च्युनिटी हामी दिन चाहन्छौँ।
हजुर,
र यदि चाहिँ के भने भोलि आएर संविधान बनाएर चाहिँ यसलाई चाहिँ के भने एउटा डेमोक्रेटिक प्रोसेसमा जाने उनीहरूको चाहिँ कमिटमेन्ट भएर देखाउन चाहन्छन् भने it will continue भन्ने किसिमको भएको हुनाले अब चाहिँ के भने the ball has come to the के भने माओवादीको चाहिँ क्याम्पमा र they have to reciprocate by going into democratic process, by going into the constitutional फ्रेमवर्कमा संविधान चाहिँ बनाउने कुरामा चाहिँ के भने they have to really go into that.
भनेपछि हजुर, हजुर, भनेपछि जस्तै यिनीहरू चाहिँ माओवादीलाई सुरुमा जुन आतङ्ककारी लिस्टमा राख्दाखेरि नै तेस्रो तहमा राखेका थिए होइन त?
हो,
हजुर, जस्तै तेस्रो तहबाट यो हटाउनु भनिसकेपछि अब यिनीहरूले के भन्छ, नेपालको माओवादीहरू अब आतङ्ककारी रहेनन्, अब उनीहरू चाहिँ सुध्रिसके भनेको अवस्था होइन त यो?
मतलब के भने उनीहरूले चाहिँ के भने कमिटमेन्ट देखायो भने, सुध्रिसक्यो भने छैन, तर they have के भने सोन कमिटमेन्ट भन्ने किसिमको चाहिँ के भने अहिलेको चाहिँ इक्जाम्पल देखाएको हुनाले त्यो कमिटमेन्टलाई चाहिँ अझ स्ट्रङ्गर बनाएर लिएर जाउँ र अझै डेमोक्रेटिक भएर संविधान चाहिँ के भने बनाउने प्रयासमा गएर संविधान बनाउँ भन्ने एउटा चाहिँ के भने विश्वासको आधारमा गरे हो।
हजुर, हजुर, हजुर,
र यसमा चाहिँ के भने मैले अघि भनिहालेँ कि माओवादीले चाहिँ के भने यो कमिटमेन्ट जसरी चाहिँ अमेरिकन वेस्टर्न कन्ट्रिजहरूले अब चाहिँ के भने सबैले त्यसलाई चाहिँ फलो गर्ने हुनाले अब रेसिप्रोकेट भनेको के भने त्यसलाई पनि के भने उताबाट चाहिँ पोजिटिभ रिस्पोन्सको रूपमा चाहिँ माओवादीले जति सक्दो चाँडो चाहिँ के भने संविधान बनाउने प्रक्रियामा लागेर संविधान बनाउने कमिटमेन्ट गरेको खण्डमा यो कुराको चाहिँ रेसिप्रोकेट हुनसक्छ। र अर्को कुरा के छ भन्दाखेरि चाहिँ अब वेस्टर्न कन्ट्रिजहरूले अथवा चाहिँ सम्पूर्ण चाहिँ के भने अमेरिकन एफिलिएटेड अथवा अमेरिकासँग चाहिँ के रिलेसन भएका कन्ट्रीहरूले चाहिँ माओवादीलाई डिलिस्टिङ गर्नुको अर्थ के छ भन्दाखेरि चाहिँ माओवादीसँग रिलेटेड कुनै पनि एक्टिभिटीमा कुनै किसिमको अब मतलब के भने काम गर्नको लागि चाहिँ गभर्मेन्टसँग पर्मिसन लिनु पर्थ्यो यहाँ।
हजुर,
अब चाहिँ त्यो आवश्यक छैन र you can के भन्दा डाइरेक्टली डिल विथ the माओवादीसँग कुनै पनि किसिमको बिजनेस नेगोसिएसन गर्न यी कुराहरूमा चाहिँ अहिले चाहिँ छुट दिएको छ।
हजुर, भनेपछि अमेरिकन कुनै पनि बिजनेसम्यानले चाहिँ नेपालमा लगानी गर्नको लागि थप सहजता पनि ल्याउँछ यसले त। हजुर।
त्यसले सहयोग गर्छ। र भोलि आउने के छ भन्दा नेपालमा अमेरिकन जस्तो चाहिँ के भने कुनै बिजनेसम्यानले पनि नेपालमा गएर चाहिँ इन्भेस्ट गर्ने कुराहरूमा चाहिँ माओवादीको पार्टीहरूसँग अथवा तिनीहरूको उसँग डिल गर्न पनि यसमा चाहिँ फ्री छ, त्यसमा कुनै प्रब्लम हुँदैन।
हजुर, यो चाहिँ अब माओवादीको हातमा छ, कसरी अगाडि बढ्छन् भन्ने कुरा पनि होइन, र चाहिँ यसले नेपालमा अमेरिकन लगानी भित्राउनको लागि पनि थप बाटो खुल्नेछ। हजुर।
त्यसको चाहिँ दुईवटा फ्रन्ट चाहिँ क्लियर छ, एउटा चाहिँ पोजिटिभ रेजोल्युसन चाँडै हुन्छ संविधान बनाएर, अर्को चाहिँ के भन्दाखेरि इकोनोमिक रिफर्मको लागि र इकोनोमिक डेभलपमेन्टको लागि नेपाललाई हेल्प हुनसक्छ।
हजुर, जस्तै हामी यो समसामयिक विषय सँगसँगै भिजा अपडेटको पनि कुराकानी गर्छौँ, भिजा बुलेटिनको बारेमा पनि कुराकानी गर्छौँ। यो हप्ता नयाँ भिजा बुलेटिन के आएको छ खास?
अब अहिलेको चाहिँ के भन्दाखेरि नयाँ भिजा बुलेटिन अक्टोबर 2012को आउट भयो र यसमा चाहिँ सिग्निफिकेन्ट कुरा के छ भन्दाखेरि जस्तो अब EB2मा मास्टर्स डिग्री होल्डरहरूको चाहिँ के भने अलिकति डिले भएको थियो।
हजुर।
अब अहिले चाहिँ के भने अब मैले पहिला पनि भने अब अक्टोबर महिनामा गएर अलमोस्ट करेन्ट हुन्छ भनेको थिएँ र it is come to के भन्दाखेरि जनवरी 2012मा पुऱ्याएको छ। भन्दाखेरि we are only behind only 6 मन्थ्सको र 8 मन्थ्सको पछाडि छौँ। अब वेरेज के भने अब चाइना इन्डियाहरूको चाहिँ के भन्दाखेरि वेटिङ पिरियड is 6 इयर्सदेखि लिएर चाहिँ के भने 5 इयर्ससम्मको चाहिँ देखिराखेको छ। त्यसले गर्दाखेरि के भने अब हामीले चाहिँ के नेपालको चाहिँ मतलब EB2मा चाहिँ अझै चाहिँ के भन्दाखेरि वेटिङ पिरियडै छैन, किनभने 4-6 महिना त भिजा प्रोसेसिङ गर्न पनि लाग्छ।
हजुर। जस्तै खास EB2 को बारेमा थोरै भनिदिनु न, जस्तै अब यहाँले त जस्तै इन्डियाको चाइनाको 6 वर्ष लाग्छ भन्ने लाग्ने अवस्था देखिन्छ भने नेपालको जम्मा 6 महिनामा यो काम भइरहेछ। कस्तो व्यक्तिले चाहिँ EB2मा खास काम गर्न सक्छ?
EB2को चाहिँ मास्टर्स डिग्री होल्डरहरूले चाहिँ त्यस्तो खालको जबमा चाहिँ के भने इम्प्लोइमेन्ट बेस्ड चाहिँ जब अफर पायो भने चाहिँ फास्ट ट्र्याकमा जानको लागि चाहिँ they can move it.
हजुर।
र यसमा चाहिँ के छ भन्दा नेपालमा अहिले जस्तो नेपालबाट यहाँ पढ्न आएका विद्यार्थीहरू चाहिँ अमेरिकामा 50,000 पुगे भनेर हाम्रो चाहिँ के भने पत्रिकामा पनि आइसक्यो चाहिँ वाइट हिमालको होइन।
हजुर। हजुर।
अब त्यसले गर्दाखेरि के भने that is a significant number. अब यसमा चाहिँ जतिजनाले मास्टर्स डिग्री गर्नुभएको छ उहाँहरूले चाहिँ पढ्दा पढ्दैको मास्टर्स डिग्री भएर पिएचडीमा इनरोल गरेको अवस्थामा पनि कुनै इम्प्लोयर पाउनुभयो भने स्पोन्सरको चाहिँ के भन्दाखेरि त जब अफर कुरा हो। इम्प्लोयरले कसै कुनै इम्प्लोइको चाहिँ के भने ब्याकग्राउन्ड हेरेर मास्टर्स डिग्रीको चाहिँ जब अफर गर्न मतलब रिक्वायरमेन्ट छ र उसले चाहिँ एप्लाई गरेर चाहिँ स्पोन्सर गर्न सक्छ भने लेबर सर्टिफिकेसन फाइल गरेको खण्डमा विदिन 6 मन्थ्समा चाहिँ के भने लेबर सर्टिफिकेसन आएर चाहिँ इमिडिएटली ग्रिन कार्ड एप्लाई गर्न पाउँछ। त्यो चाहिँ जब अफर कुरा हो।
हजुर, जस्तै अन्य भिजा ग्रिन कार्ड होल्डरले आफ्नो स्पाउसलाई ल्याउने सम्बन्धमा के भइरहेछ खास अहिले?
अब यसमा चाहिँ अहिले चाहिँ जुन 2010मा पुगेको छ, अहिले चाहिँ it has moved little further. त्यसले गर्दाखेरि के भने अब लास्ट मन्थभन्दा अलिकति अगाडि बढेको छ र स्पाउसहरूलाई चाहिँ के भने नेपालको कन्टेस्टमा चाहिँ अझै पनि ग्रिन कार्ड होल्डरले एप्लाई गरेको खण्डमा सर्ट पिरियड अफ टाइममा अझै पनि चाहिँ के भने आउन सक्ने स्थिति देखिन्छ।
हजुर। करिब 1 वर्षको मात्र अन्तर देखिरहेको छ अहिले होइन?
त्यो त प्रोसेसिङ टाइम पनि त्यो अब गर्दा गर्दै लागिहाल्छ, त्यसले गर्दाखेरि that is the best.
हजुर। हजुर। Moving जस राम्रै मुभ भइरहेछ। त्यस्तै हामी धेरै लामो समयसम्म कुराकानी गर्दै आइरहेका छौँ जो डाका जुन डिफर एक्सनको बारेमा, अहिले यसको बारेमा नयाँ अपडेट के भइरहेछ, कहाँ पुगिरहेछ?
अब यो डाकाको चाहिँ अब के भयो भने चाहिँ अब एप्लिकेन्टहरू अहिले चाहिँ 40,000 पुग्यो भनेर चाहिँ मतलब युएससिआइएसले एस्टिमेट गरेको छ।
हजुर।
तर धेरैको भनाइ चाहिँ 40,000देखि 70,000सम्मले एप्लिकेसन दिइसकेका छन् भन्छन्। अब चाहिँ के भन्दाखेरि चाहिँ एक्सपेक्टेड नम्बर अफ एप्लिकेन्ट चाहिँ 1.7 मिलियन भनेर भनेको हो। अब चाहिँ के भन्दाखेरि यो एप्लिकेसन प्रोसेस चाहिँ एकदमै स्लो गइरहेको छ।
हजुर।
अब यसमा चाहिँ के भने कति नेपालीहरू पनि छन् यसमा इलिजिबलहरू, जो अहिले मैले चाहिँ जुन कन्ट्याक्टमा आएकाहरू, अब कति चाहिँ के भने आफै पनि एप्लिकेसन गरे जो कन्ट्याक्टमा नआएका पनि छन्। तर के छ भन्दाखेरि चाहिँ एप्लिकेसन प्रोसेस चाहिँ एकदमै स्लो भएको छ। किन भन्दाखेरि अब इलेक्सनको टाइम भएर कतिले चाहिँ अब let's see how it goes अथवा चाहिँ के भने अब भोलि आएर चाहिँ नयाँ एडमिनिस्ट्रेसन आएर चाहिँ ओबामाभन्दा अरू कुनै अब रम्नीको चाहिँ चान्स देखिएर चाहिँ प्रेसिडेन्ट भयो खण्डमा चाहिँ उसले चाहिँ डेफिनेटली रिपिल गर्छु भनिराखेको छ।
हजुर।
अब त्यो रिभोक गरिदिएर रिपिल गरिदियो भने चाहिँ फेरि अब एप्लिकेन्ट भइसकेको मान्छेलाई के छ फाइदा भन्ने किसिमको कुरा हो। तर मेरो विचारमा चाहिँ के छ भन्दा एप्लिकेसन गर्न चाहने मान्छेले चाहिँ एप्लिकेसन गर्नुहोस् र एप्लिकेसन गर्दैमा चाहिँ के भने तपाईँलाई पछि रिपिल भएमा पनि तपाईँले you should be able to continue some kind of relief तपाईँले त्यो बेलामा, किनभने त्यसले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ त्यो एप्लिकेसनको कुरामा चाहिँ एकदम क्लियर कट एप्लिकेसन गर्नलाई ढिलो गर्नुपर्छ भन्ने कुरा मैले भने, मतलब त्यसमा चाहिँ नगर्नुहोस्।
हजुर। हजुर।
र यसमा चाहिँ के भने कतिले भन्छ नि मैले एप्लाई गरेँ भने मेरो बाबुआमालाई आएर समात्छन् कि उनीहरूको पनि रेकर्ड आउट हुन्छ, कहाँ बस्छन् के गर्छन्, हामीहरू लिगल स्ट्याटसमा छैनन् भन्ने किसिमको कुराहरूमा पनि त्यसमा पनि उनी इमिग्रेसनले क्लियरली के भनेको छ भने don't worry about it, हामीले चाहिँ त्यसरी चाहिँ तिम्रो बाबुआमालाई चाहिँ अनलेस they are के भने अब डिपोर्टेसनकै लिस्टमा पुगिसकेका छन् भने त उनीहरूलाई खोजिरहेको अवस्थामा चाहिँ त्यो भन्न सकिन्न, नत्र भने चाहिँ नर्मल कन्डिसनमा हामीले त्यसरी चाहिँ ऊ नगर्ने भन्ने उनीहरूको चाहिँ त्यो पोलिसी छ।
हजुर। भनेपछि जस्तै यो डिफर्ड एक्सनमा एप्लाई गर्ने मानिसहरूको सङ्ख्या पनि नेपालीहरूको राम्रै रेस्पोन्स गइरहेको छैन त?
त्यसमा पनि छन्। अब यसमा चाहिँ अब कतिको चाहिँ बेनिफिट लिन अब अगाडि बढ्छन् भन्ने कुरामा it depends.
हजुर। जस्तै यो डाकाको बारेमा कुराकानी गरिरहँदा धेरै नेपालीहरू चाहिँ अहिले यसमा अझै पनि अन्यल हुन सक्नुहुन्छ, जस्तै यो नयाँ सरकार अथवा नयाँ राष्ट्रपति आयो भने के हुन्छ भन्ने विषय लगायतमा। यदि जस्तै नयाँ राष्ट्रपति अथवा नयाँ सरकार ओबामा सरकार रहेन भने चाहिँ नि त्यस्तो अन्य कुनै प्रपोज ल्याउला जसको लागि डाकामा एप्लाई गरेका मानिसहरूलाई तह लगाउन अथवा यत्तिकै खारेज हुने सम्भावना पनि रहन्छ?
होइन, अब प्रेसिडेन्ट चेन्ज भएर चाहिँ अब रिपब्लिकनको पार्टीको प्रेसिडेन्ट चाहिँ पावरमा आएको खण्डमा डेफिनेटली त्यो रुल चाहिँ गर्छ, चाहिँ रिपिल चाहिँ गर्छ।
हजुर।
अब रिपिल भएपछि एप्लिकेन्टहरू जसले एप्लाई गरिरहेको उनको स्थिति के हुन्छ भन्दाखेरि चाहिँ प्रब्लली के भने उनीहरूले कोर्ट सिस्टममा गएर पनि they will still get benefit. यदि चाहिँ के भने रिपब्लिकनले चाहिँ के भने पोलिटिकल्ली चाहिँ त्यसरी चाहिँ डिसिजन लियो भने पनि यहाँको कोर्ट सिस्टमबाट चाहिँ they still get के भन्दाखेरि बेनिफिट तपाईँको।
हजुर। भनेपछि कानुनले चाहिँ तिनीहरूलाई साथ दिइरहन्छ पक्कै पनि, होइन त?
त्यो चाहिँ कोर्टमा गएर पनि अब स्टे अर्डर लिएर एडमिनिस्ट्रेसनले त्यसरी रिभोक गर्न नपाउने आर्बिट्रेरली भन्ने किसिमको चाहिँ पोइन्टमा जान सक्छन्।
हजुर। हजुर। दर्शकवृन्द, हामी कार्यक्रम ल एन्ड लयरमा छौँ र कार्यक्रम ल एन्ड लयर भनेको अमेरिकन कानुन सम्बन्धी जानकारी दिने कार्यक्रम हो, जो तपाईँ संसारभर छरिएका नेपाली दर्शकले व्हाइट हिमाल टेलिभिजन मार्फत हरेक साता यसै समयमा हेर्न सक्नुहुन्छ। र यो कार्यक्रमको उद्देश्य भनेको तपाईँ जहाँ रहे पनि र तपाईँ अमेरिकामा भए स्पेसल्ली अमेरिकन कानुन सम्बन्धी कहिले पनि आफूलाई सदैव जानकार राख्नुहोस् र अमेरिकन कानुन सम्बन्धी हुने नयाँ नयाँ अपडेट पनि तपाईँ जानिराख्नुहोस् र अमेरिकन कानुनबाट तपाईँले सकेसम्म फाइदा लिनुहोस् र बचिराख्नुहोस् भन्ने हाम्रो उद्देश्य छ। कार्यक्रम ल एन्ड लयरमा तपाईँले पनि आफ्ना जिज्ञासा पठाउन सक्नुहुन्छ। whitehimal.tv@gmail.com तपाईँले इमेल पठाए पनि हुन्छ र तपाईँको जिज्ञासा हामी यसै कार्यक्रम मार्फत समाधान गर्नेछौँ। र तपाईँले हाम्रो वरिष्ठ अधिवक्ता खगेन्द्र छेत्रीज्यूलाई kc@chhetrilaw.com email गर्न पनि सक्नुहुन्छ वा उहाँको फोन नम्बर 212-947-1079 फोन गरेर पनि तपाईँले आफ्नो जिज्ञासाको समाधान पाउन सक्नुहुन्छ। कार्यक्रम ल एन्ड लयरमा छौँ र कार्यक्रममा यतिखेर छोटो विश्राम लिन्छौँ। विश्राम पछाडि हामी तपाईँका जिज्ञासाहरूसहित आउनेछौँ। यतिखेर छोटो विश्राम।
के तपाईँ व्हाइट हिमाल टेलिभिजनबाट प्रसारित कुनै कार्यक्रमको प्रायोजन तथा विज्ञापन गर्न चाहनुहुन्छ?
तपाईँको लागि व्हाइट हिमाल टेलिभिजनले ल्याएको छ विशेष अफर।
विज्ञापनको लागि सम्पर्क।
व्हाइट हिमाल टेलिभिजन विज्ञापन महाशाखा, phone number 646-380-1852, website whitehimal.tv।
हजुर दर्शकवृन्द, कार्यक्रम ल एन्ड लयरमा लिएको छोटो विश्रामपछि यहाँलाई फेरि स्वागत छ। तपाईँ यतिखेर व्हाइट हिमाल टेलिभिजनको साप्ताहिक कार्यक्रम ल एन्ड लयरमा हुनुहुन्छ। यो कार्यक्रम व्हाइट हिमाल टेलिभिजनले तपाईँ दर्शकको लागि, विशेष गरी अमेरिकन कानुन सम्बन्धी जान्न चाहने दर्शकको लागि तयार पारेको कार्यक्रम हो। यस कार्यक्रमबाट तपाईँले सकेसम्म फाइदा लिन सक्नुहुनेछ। अमेरिकन कानुन सम्बन्धी तपाईँका आफ्ना जिज्ञासाहरू समाधान पाउन सक्नुहुन्छ। whitehimal.tv@gmail.com तपाईँले प्रश्न गरेर पनि तपाईँले यो कार्यक्रम मार्फत नै आफ्ना प्रश्नको समाधान पाउन सक्नुहुन्छ। या त हाम्रा वरिष्ठ अधिवक्ता खगेन्द्र छेत्रीज्यू मार्फत तपाईँले इमेलमा प्रश्न गर्न सक्नुहुन्छ kc@chhetrilaw.com र उहाँको अफिसको फोन नम्बर 212-947-1079 पनि तपाईँले कल गरेर आफ्ना प्रश्नको समाधान पाउन सक्नुहुन्छ। यतिखेर सधैँ जस्तै हामीलाई धेरै प्रश्नहरू आएका छन् र ती प्रश्नहरूको हामी जवाफ दिनेछौँ। यो हप्ता विशेष गरी अमेरिकन सरकारले नेपालको माओवादीलाई आतङ्ककारी लिस्टबाट हटाइसके पछाडि यसैसँग सम्बन्धित धेरै प्रश्न आएका छन् र ती प्रश्नको सामूहिक रूपमा हामी जवाफ दिने प्रयास गर्नेछौँ। खगेन्द्र सर, जस्तै धेरै प्रश्नको एउटै तात्पर्य के छ भने नेपालको माओवादीलाई आतङ्ककारी लिस्टबाट हटाइएको छ, अमेरिकन सरकारले हटाएको छ, कि अब नेपालमा माओवादी पीडित भनेर एसाइलम एप्लाई गरेका अमेरिकन सरकारसँग जुन एसाइलम एप्लाई गरेका मानिसहरूको अवस्था के हुन्छ भनेर धेरैको प्रश्न चाहिँ त्यो केन्द्रित छ, त्यतापट्टि केन्द्रित छ। अब के हुन्छ जसरी माओवादीले चाहिँ आतङ्ककारी लिस्टबाट हटाइसके पछाडि अब अमेरिकी सरकारले एसाइलम एप्रुभ नगर्ने, सङ्ख्या घट्ने यस्तो सम्भावना के रहन्छ खास?
अब कुरा के छ भन्दाखेरि चाहिँ जुन पोलिटिकल असाइलमको आधार के छ भन्दाखेरि चाहिँ पास्ट पर्सिक्युसनको आधारमा गरिन्छ र एज वेल एज के भन्दाखेरि फ्युचर पर्सिक्युसनको पनि आधार छ त्यहाँ, र फ्युचर पर्सिक्युसनको आधारमा एलोन पनि असाइलम दिन सकिन्छ र एज वेल एज के भन्दाखेरि फ्युचर नभएर पास्टमा चाहिँ पर्सिक्युसन भएको छ भने त्यसको आधारमा पनि असाइलम दिन सकिन्छ यहाँको ल अनुसार।
हजुर। हजुर।
अब कुरा के आयो भने पास्टमा पर्सिक्युटेड भएको छ भने र त्यो मान्छे चाहिँ के भने कन्टिन्यू किसिमले चाहिँ जानलाई गाह्रो छ त्यसलाई भन्ने किसिमको कुरा छ भने चाहिँ उसले चाहिँ असाइलम अझै पनि पाउन सक्छ। र अब जहाँसम्म चाहिँ माओवादी चाहिँ टेरोरिस्ट लिस्टमा भएको र नभएको भन्ने यसको इम्प्याक्ट चाहिँ असाइलम केसहरूमा छ। यसमा चाहिँ के छ भन्दाखेरि यदि माओवादी टेरोरिस्ट लिस्टमा नभएको भए पनि यदि चाहिँ त्यस्तो किसिमको पर्सिक्युसन कसैले फेस गरेको छ भने असाइलमको लागि इलिजिबल हुन्छ।
भनेपछि माओवादी आतङ्ककारी सूचीमा नभएर मानव अन्य राजनीतिक दलले पनि दमन गरेको भए अथवा उसलाई च्यालेन्ज दिएको भए नेपाल बस्न नसक्ने अवस्था भएको भए एसाइलम गर्न पाउँछ होइन त?
फर इक्जाम्पल त्यो चाहिँ डेफिनेटली हो।
हजुर।
र फर इक्जाम्पल जस्तो अब चाहिँ अब इन्डियाकै कुरा गरौँ, अब चाहिँ जस्तो अब चाहिँ सिखहरूको चाहिँ पहिला असाइलम ग्रान्ट यहाँ भइराखेको छ, त्यसको आधार के त भन्दाखेरि चाहिँ के भने रुलिङ पार्टीले चाहिँ उनीहरूलाई चाहिँ के भने दुःख दिएको भन्ने आधारमा चाहिँ उनीहरूको चाहिँ असाइलम ग्रान्ट भएको हो।
हजुर।
रुलिङ पार्टी चाहिँ के भने टेरोरिस्ट लिस्टमा त छैन, त्यसले गर्दाखेरि के भने not necessarily के भन्दाखेरि टेरोरिस्ट लिस्टबाट हटाएको भन्दैमा असाइलमको चाहिँ कुरामा चाहिँ यसले इफेक्ट पार्छ भन्ने कुरा होइन।
हजुर।
असाइलमको कुरामा इफेक्ट हुने एउटै कारण के छ भन्दाखेरि चाहिँ कन्ट्री कन्डिसन चाहिँ के भने सब्सट्यान्सियली चेन्ज भयो भन्ने चाहिँ देखाउन सक्नु पर्यो। त्यो बर्डन चाहिँ के भन्दाखेरि त्यो एप्लिकेन्टमा छैन, त्यो बर्डनको चाहिँ मिट गर्नुपर्ने चाहिँ गभर्मेन्टमा छ, युएस गभर्मेन्ट।
हजुर।
युएस गभर्मेन्टले नेपालमा चाहिँ के भन्दाखेरि कन्ट्री कन्डिसन सब्सट्यान्सियली चेन्ज भएर चाहिँ 100% चाहिँ के भन्दाखेरि एभ्रिथिङ is corrected भनेर त्यसरी सर्टिफाई गर्न सक्नु पर्यो। अब त्यो सर्टिफिकेसन गर्नलाई चाहिँ कन्ट्री कन्डिसनको बारेमा त्यसलाई चाहिँ के भने रिपोर्ट बनाएर त्यसमा रिसर्च गरेर कम्पाइल गरेर सम्पूर्ण फ्याक्ट्सहरू जम्मा गरेर अनि here it is भनेर लिएर आउन सक्नु पर्यो। अब त्यो किसिमको सिचुएसन अहिले चाहिँ छैन हेर्नुहोस्, किनभने अझै पनि नेपालमा संविधान बनेको छैन।
हजुर।
अहिले त अघि मैले भनिहालेँ कमिटमेन्ट देखाउँछन् भनेर त्यसबाट चाहिँ के भने रेसिप्रोकेट चाहिँ बिहेभियर चाहिँ के भने एक्सपेक्टेसन गरिरहेछ अमेरिकन पोइन्ट अफ भ्यूबाट।
हजुर।
त्यो पोइन्टमा चाहिँ के भने अहिले चाहिँ के भने डिलिस्टिङ गरे हो अहिले चाहिँ माओवादीलाई। त्यसको अर्थ यो होइन कि एभ्रिथिङ हेज बिन करेक्टेड र now we are all set to go, अब हामीलाई चाहिँ केही प्रब्लम छैन भन्ने कुरा होइन। तर चाहिँ के भने यो चाहिँ के भने एउटा स्टेप फरवर्ड मात्रै गरे हो अहिले।
हजुर। जस्तै एसाइलमको केसमा विगत मानौँ 5 वर्ष अगाडि चाहिँ दुःख पाएको थियो भनेर चाहिँ विगतमा दिएको दुःखलाई अथवा विगतमा आएको च्यालेन्जलाई पनि देखाएर चाहिँ एसाइलम गर्न सकिन्छ, अहिले वर्तमानमा नभएको भए पनि त्यसको भए।
होइन, पास्ट पर्सिक्युसन भएको मान्छेले अमेरिकामा आएको विदिन 1 इयर एप्लाई गर्नु पर्यो।
हजुर।
अब भिजामा छ भने चाहिँ अब 3-4 वर्षसम्म पनि एप्लाई नगरेकोले गर्न सक्छ। भिजा एक्सपायर भइसकेकोले चाहिँ के भन्दाखेरि विदिन 1 इयरको चाहिँ टाइम फ्रेममा जानुपर्छ। अब अनलेस के भन्दाखेरि चाहिँ चेन्ज अफ सर्कमस्टान्सेस देखाउन सक्नु पर्यो।
हजुर।
त्यो substantial change of circumstances, country condition change of circumstances, अब बियोन्ड the control भएको कारणले चाहिँ सर्कमस्टान्स चेन्ज भएको भन्ने कुराहरू देखायो भने these are the exceptions.
भने पछाडि धेरै दर्शकको चाहिँ जुन चिन्ता छ नेपालको माओवादीलाई अब आतङ्ककारी लिस्टबाट अमेरिकन सरकारले हटाइसके पछाडि अब आफूले एप्लाई गरेको एसाइलम के होला भन्ने विषयमा चाहिँ चिन्ता नगर्दा हुन्छ होइन त तत्कालको लागि?
त्यो चाहिँ केस बाई केस बेसी हुन्छ। त्यसमा चाहिँ मुख्य कुरा के छ भने जुन अब धेरै असाइलम सिकरहरूको चाहिँ प्रब्लम के भएको छ भने मेटेरियल सपोर्ट गरेको भन्ने इस्युमा धेरै मान्छेहरूको असाइलम डिनाइ भइरहेको छ। मेटेरियल सपोर्ट भने अमेरिकन गभर्मेन्टले ल कसरी बनाएको छ भने यदि चाहिँ के भने आफूले नचाहँदा नचाहँदै पनि कुनै किसिमको बेनिफिट चाहिँ के भने त्यस्तो खालको टेरोरिस्ट लिस्टमा भएको अर्गनाइजेसनले ल्याएको छ भने त्यो चाहिँ के भने ग्रुपलाई सहयोग गरिएको मानिन्छ भनेर चाहिँ डेफिनेसनमा छ।
हजुर।
अब चाहिँ के भने आएर चाहिँ कसैले चाहिँ लुटेर लिएर गएर पनि पैसाहरूको चाहिँ बेनिफिट ल्याएको छ भने पनि त्यो पनि चाहिँ के भने मेटेरियल सपोर्टको रूपमा मानिन्छ। अब जति त्यस्तो खालको केसहरूबाट चाहिँ जसलाई एफेक्ट भएको छ त्यो मान्छेलाई अब टेरोरिस्ट लिस्टबाट चाहिँ अहिले हटाइसकेको स्थितिमा त्यसको केसको के किसिमको चाहिँ सिचुएसन हुन्छ भन्दाखेरि चाहिँ अब यो ग्रुप यो किसिमको केसहरूको चाहिँ के भन्दाखेरि चाहिँ अहिले अमेरिकन लिगल सिस्टममा it is not tested. त्यसले गर्दाखेरि it is an interesting legal issue छ अहिले चाहिँ। र यसमा चाहिँ कुनै पनि मान्छेलाई चाहिँ यसरी चाहिँ मटेरियल सपोर्ट गर्यो अथवा चाहिँ कुनै किसिमको चाहिँ अब सहयोग गर्यो चाहिँ लिस्टमा भएको चाहिँ ग्रुपलाई माओइस्टलाई भन्ने किसिमको कुराहरू आएको खण्डमा चाहिँ डेफिनेटली चाहिँ के भने अब कोर्टहरूले चाहिँ त्यसलाई चाहिँ रिभिजिट गरेर यसमा चाहिँ के भन्दाखेरि लिगल आर्गुमेन्ट गरेको खण्डमा there is a point, legal point छ त्यहाँ।
हजुर। यतिखेर एउटा प्रश्न छ, बेलायतबाट उमेशजी हुनुहुन्छ। म कार्यक्रम ल एन्ड लयरको नियमित दर्शक हुँ। म लन्डनमा छु र मेरो गर्लफ्रेन्ड अमेरिकामा एसाइलम गरेर ग्रिन कार्ड पाउँदैछन्। अब हामी विवाह गर्न चाहन्छौँ, के हामी अमेरिका, के उनले स्पोन्सर गरेर म अमेरिका आएर बिहे गर्न सक्छु अथवा के उनी नेपालमा गएर हामीसँग बिहे गर्न सक्छौँ? यदि नेपालमा गएर बिहे गऱ्यौँ भने कुनै समस्या हुन्छ कि हुँदैन? त्यसै गरी बिहे गरिसकेपछि के कस्ता डकुमेन्ट चाहिएलान् भन्ने जस्ता उहाँका जिज्ञासाहरू छन्। यो जिज्ञासाको समाधान गरिदिनु न।
अब यहाँको अब गर्लफ्रेन्ड अमेरिकामा असाइलम एप्लाई गर्दै हुनुहुन्छ भन्दाखेरि चाहिँ उहाँले चाहिँ अब असाइलम ग्रान्ट भइसकेको स्थिति चाहिँ पुरो बुझिएन। तर चाहिँ यदि चाहिँ उहाँले असाइलम पाउनु भएको छैन भने, यदि चाहिँ उहाँको चाहिँ यहाँ अमेरिकामा प्रोसेस चलिरहेको छ भने नेपाल फर्किन सक्नुहुन्न उहाँ चाहिँ, किनभने त्यसले चाहिँ अप्ठ्यारो पार्छ।
हजुर, हजुर।
र अर्को कुरा के भने यहाँले चाहिँ लन्डनमा बसेर चाहिँ के भने यहाँलाई चाहिँ गर्लफ्रेन्डको हिसाब किताबमा चाहिँ गर्नु हो भने त्यसबाट उहाँले चाहिँ असाइलम पाइसकेपछि लन्डनमा बसिरहेको बेला यहाँले बेनिफिट पाउनुहुन्न। अब कुरा के भने उहाँको गर्लफ्रेन्डले चाहिँ असाइलम पाइसक्नुभयो र अमेरिकामा ऊ भएपछि एक वर्षपछि चाहिँ उहाँले चाहिँ ग्रिन कार्ड एप्लाई गर्न सक्नुहुन्छ।
हजुर।
त्यसपछि अनि उहाँ चाहिँ असाइलीको स्थितिमा अथवा ग्रिन कार्ड पाएको स्टेजमा लन्डनमा ट्राभल गरेर बिहा गर्नु भने उहाँले चाहिँ I-130 भन्ने प्रोसेसबाट ग्रिन कार्ड पाएपछि एप्लाई गर्न पाउनुहुन्छ।
भनेपछि जस्तै उहाँले चाहिँ ग्रिन कार्ड पाइसकेपछि लन्डन जान चाहिँ पाउनुहुन्छ होइन त?
ग्रिन कार्ड पाएपछि अथवा चाहिँ ट्राभल डकुमेन्टमा त्योभन्दा अगाडि जान सक्नुहुन्छ असाइलम ग्रान्ट भएपछि।
हजुर। हजुर।
त्यसपछि बिहा गऱ्यो भने उहाँले चाहिँ के भने उहाँलाई एप्लाई गर्न पाउनुहुन्छ बिहा स्पाउसलाई।
एसाइलम हजुर।
तर अब त्यसमा चाहिँ के भने ग्रिन कार्ड भएपछि मात्रै उहाँले एप्लाई गर्न पाउनुहुन्छ।
तर यसले चाहिँ अलिकति समय लिन्छ होइन त?
यदि चाहिँ के भने यहाँको बिहा चाहिँ के भने उहाँको अब असाइलम एप्लाई गर्नु ग्रान्ट हुनुभन्दा अगाडि चाहिँ भइसकेको छ भने चाहिँ अनि बेनिफिट उहाँले पाउनुहुन्थ्यो। त्यो चाहिँ अब यहाँको गर्लफ्रेन्ड भएको हुनाले पाउनुहुन्न त्यो बेनिफिट चाहिँ।
हजुर। उहाँले चाहिँ नेपाल गएर बिहे गर्ने भन्दा पनि यहाँबाट लन्डन गएर चाहिँ बिहे गर्ने चाहिँ उत्तम देखिन्छ होइन त्यसको लागि समाधान?
अब त्यो अब यदि उहाँ असाइली हो भने त त्यो डेफिनेटली चाहिँ अब नेपाल फर्क्यो भने उहाँको फेरि स्ट्याटस रिभोक हुन सक्ने स्थिति देखिन्छ।
हजुर। हजुर, त्यो भएर चाहिँ लन्डनतिर गएर बिहे गर्नको लागि उत्तम विकल्प देखिन्छ। अर्को प्रश्न पनि छ यतिखेर, मैले अहिले सुनेको छु 90% केस एसाइलमबाट सफल भएका छन् रे, के यो एसाइलम गर्नको लागि उचित समय हो? मैले सुनेअनुसार नेपालमा चुनाव भयो भने अलिक कठिन हुन्छ होला भन्नुहुन्छ अमृतजी टेक्सासबाट। उहाँको जिज्ञासा चाहिँ नेपालमा चुनाव भयो राजनीतिक दल चाहिँ अलिकति सहमतिमा आयो भने एसाइलम गर्ने काम चाहिँ गाह्रो हुन्छ भन्ने उहाँको बुझाइ छ। यो पनि अघि हामीले कुरा गरे जस्तै होइन त?
Change of circumstances, change of situation, country condition change भयो भने चाहिँ यो चाहिँ के भने गाह्रो हुँदै जान्छ जित्ने केस।
हजुर। हजुर, यस नेपालमा शान्ति प्रक्रिया अलिकति स्थायीतिर गयो र राजनीतिक दलहरूबिच कलह कम हुँदै होइन त, देशमा शान्त भयो भने चाहिँ अलिकति एसाइलम गर्ने सम्भावना अलिक कम हुन्छ भने त यसको समाधान।
हो, कन्ट्री कन्डिसन चेन्ज हुन्छ।
हजुर। अर्को प्रश्न छ, रोनिङ गुरुङ हुनुहुन्छ क्विन्स न्युयोर्कबाट। म ल एन्ड लयर कार्यक्रमको नियमित दर्शक हुँ। अमेरिकी कानुन र यसको अपडेटहरूको बारेमा जानकारी दिने यो कार्यक्रम नेपालीहरूमाझ लोकप्रिय छ र रहिरहनेछ भन्नुहुन्छ, धन्यवाद छ। म 2009मा नेपालबाट अमेरिका आएको हुँ र पोलिटिकल एसाइलमबाट 2010मा ग्रिन कार्ड पाई स्थायी बासिन्दाको रूपमा अहिले अमेरिकामा बसिरहेको छु। म अहिलेसम्म नेपाल गएको छैन, एकपटक क्यानाडा 3 दिनको लागि मात्र गएको छु। अहिले अमेरिकी सरकारले नेपालको माओवादीलाई आतङ्ककारीको सूचीबाट हटाएपछि अमेरिकामा पोलिटिकल एसाइलम गरेर ग्रिन कार्ड पाइबसेकाहरूलाई असर पर्छ कि पर्दैन? यदि पर्छ भने के कस्तो असर पर्छ प्रश्न पारिदिनु भए म जस्ता एसाइलम पोलिटिकल एसाइलमबाट ग्रिन कार्ड पाएकाहरू आभारी हुने थिएँ भन्नुहुन्छ। उहाँको समस्या चाहिँ।
अब यो कुरा के छ भने ग्रिन कार्ड पाइसक्नु भएको छ, असाइलम पाइसक्नु भएको छ अथवा यहाँ बसिरहनु भएको छ भने चाहिँ अझै पनि तपाईँ अब नेपालमा जान सक्नुहुन्छ भन्ने किसिमको पोइन्ट छ र जानुभयो भने चाहिँ तपाईँलाई असर पर्छ।
हजुर।
तर के भने अब तपाईँलाई अझै पनि त्यो टेरोरिस्ट लिस्टबाट हटायो भन्ने उयो मैले अघि भनेको कुरा अनुसार चाहिँ सबै कुरा चाहिँ के भने सिद्धियो भन्ने कुरा चाहिँ होइन।
हजुर।
तपाईँको ग्रिन कार्ड चाहिँ still it will be good.
भनेपछि उहाँ अहिले नेपाल जानु चाहिँ भएन होइन त ग्रिन कार्ड एसाइलम?
त्यो ग्रिन कार्ड भइरहेको अवस्थामा चाहिँ के भने तपाईँ नेपाल जानुभयो भने अब के छ भन्दाखेरि कसैले सोध्न त सोध्दैन, तर अल्टिमेटली पछि चाहिँ अमेरिकामा सिटिजन बन्ने किसिमको तपाईँको विचार छ र त्यो बेलामा चाहिँ तपाईँको फाइल रिभ्यू गर्दाखेरि चाहिँ नेपाल गएको भन्ने भयो भने it will definitely affect.
हजुर। अर्को प्रश्न पनि रोशन अर्यालजी हुनुहुन्छ न्युयोर्कबाटै, उहाँ पनि ती माओवादीलाई आतङ्ककारी लिस्टबाट हटाएकै विषयमा गर्नुभएको छ। उहाँले चाहिँ नि सबै अब अहिलेसम्मका एसाइलम एप्लिकेसनहरू चाहिँ के हुन्छन्, अब माओवादीलाई चाहिँ अमेरिकन सरकारले आतङ्ककारी लिस्टबाट हटाइसके पछाडि अब यसले चाहिँ अहिले जो एप्लाई गरिरहेको केस चाहिँ के हुन्छ भन्नुभएको छ, उहाँको जिज्ञासा पनि त्यसै सम्बन्धमा छ।
त्यसमा चाहिँ त्यही नै हो, के भन्दाखेरि अमेरिकन गभर्मेन्टले लिस्टबाट हटायो भन्दैमा चाहिँ यो कुरा चाहिँ सबै कम्प्लिट भएको चाहिँ मानिन्न।
हजुर।
जबसम्म चाहिँ के भन्दाखेरि अमेरिकन गभर्मेन्टको बर्डन के छ भन्दाखेरि चाहिँ कन्ट्री कन्डिसन चाहिँ के भने सब्सट्यान्सियली चेन्ज भएको छ भनेर चाहिँ रिपोर्ट दिन सक्नु पर्यो।
हजुर।
त्यसको बर्डन चाहिँ के भन्दाखेरि त्यो एप्लिकेन्टसँग होइन, यो चाहिँ युएस गभर्मेन्टसँग भएको हुनाले अब अहिले भएका पेन्डिङ केसहरूमा चाहिँ त्यस्तो किसिमको सब्सट्यान्सियल कन्ट्री कन्डिसन चेन्ज भएको भन्ने कुनै किसिमको अहिले डकुमेन्टेसनै छैन।
भनेपछि अहिले अमेरिकन सरकारले नेपालको माओवादीले आतङ्ककारी लिस्टबाट हटाइसकेको भए पनि अमेरिकामा रहेर एसाइलम गरेका जनताहरूलाई पनि केही हुँदैन र एसाइलमबाट ग्रिन कार्ड पाएकोलाई पनि केही हुँदैन यदि नेपाल गएनन् भने। र जसले चाहिँ नि अहिले एप्लाई गरिरहनु भएको छ उहाँहरूलाई पनि देशको पूर्ण रूपमा अवस्था परिवर्तन नभएसम्म केही हुँदैन, होइन त?
That's correct.
हजुर। कार्यक्रम ल एन्ड लयरको हामी अन्त्यमा आइसकेका छौँ। खगेन सर, सम्पूर्ण जवाबको लागि र कार्यक्रमको लागि धन्यवाद छ यहाँलाई।
Thank you so much.
दर्शकवृन्द, आजको कार्यक्रम ल एन्ड लयरमा हामीले भर्खर मात्र नेपालको माओवादी पार्टीलाई अमेरिकन सरकारले जुन आतङ्ककारी लिस्टबाट हटाएको छ यसै विषयमा बढी केन्द्रित भएका थियौँ र हामीलाई यस विषयमा धेरै जिज्ञासा पनि आएका थिए। आजको कार्यक्रम ल एन्ड लयर कस्तो लागेको छ? यो कार्यक्रम ल एन्ड लयर तपाईँको आफ्नै कार्यक्रम हो। तपाईँले जिज्ञासा पनि पठाउन सक्नुहुन्छ whitehimal.tv@gmail.com र सल्लाह सुझावको पनि अपेक्षा गर्न चाहन्छौँ। व्हाइट हिमाल टेलिभिजनको कार्यक्रम ल एन्ड लयरमा तपाईँले जिज्ञासा सँगसँगै सल्लाह सुझावको अपेक्षासहित हाम्रा वरिष्ठ अधिवक्ता खगेन्द्र जीसीज्यूलाई आफ्नो प्रश्न पनि गर्न सक्नुहुन्छ kc@chhetrilaw.com अथवा उहाँलाई 212-947-1079 फोन गरेर आफ्ना प्रश्नको जवाब पनि पाउन सक्नुहुन्छ। कार्यक्रम ल एन्ड लयर हेरिदिएकोमा व्हाइट हिमाल टेलिभिजन तपाईँप्रति आभार व्यक्त गर्न चाहन्छ र अर्को हप्ता नयाँ विषयमा कुराकानी गर्न आउनेछौँ। तपाईँ पनि व्हाइट हिमाल टिभी हेर्दै गर्नुहोस्। नमस्ते।
नमस्कार।